Welcome to BTI Tips YouTube channel. साथीहरू, के तपाईहरू जबको लागि ट्राई गर्दै हुनुहुन्छ वा जबको लागि इन्टरभ्यू दिन जाने सोच्दै हुनुहुन्छ भने यो टपिक्स तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। म तपाईहरूलाई आज एउटा कम्पनीमा जब गर्दाखेरि एक्सेलमा हामीले के के गर्नुपर्छ सम्पूर्ण कुराहरू तपाईहरूलाई म आज स्टेप बाई स्टेप यस भिडियोमा भन्नेछु। त्यसैले भिडियोलाई हेर्नुहोस् अन्तिमसम्म र जब इन्टरभ्यूको लागि एक्सेल सिटमा हामीलाई के के सोध्छ सम्पूर्ण कुराहरूको बारेमा आज तपाईहरूलाई म जानकारी दिनेछु step by step. Let's go the video.
म आफ्नो एक्सपेरियन्सको आधारमा तपाईहरूलाई आज स्टेप बाई स्टेप भन्ने छु। एउटा कम्पनीमा जब तपाईँ काम गर्न चाहनुहुन्छ वा विदेश आउन चाहनुहुन्छ कम्पनीमा काम गर्नको लागि, अफिसमा काम गर्नको लागि, त्यस्तो अवस्थामा तपाईँले गर्नुपर्ने कामहरू एक्सेलमा कुन कुन हो र त्यो काम मध्येबाट महत्त्वपूर्ण काम एउटा यो पनि हो। जुन कम्पनीको एम्प्लोइ हुन्छ त्यसको आइडी कहिले सकिँदैछ, कहिले एक्सपायर भयो र कहिले एक्सपायर हुनेवाला छ, यस्ता जानकारीहरू तपाईँले राख्नुपर्ने हुन्छ एज अ अफिसमा यदि तपाईँ आउँदै हुनुहुन्छ भने विदेश कामको लागि। त्यसैले म आज तपाईँहरूलाई आफ्नो पुरै एक्सपिरियन्स सेयर गर्नेछु। स्टार्ट हामी गर्नेछौँ। यहाँनिर जब आइडी कम्प्लिट हुन्छ, बनिसकेको हुन्छ कुनै इम्प्लोइको, त्यसमा कम्प्लिट लेखेर आउनुपर्छ र त्यसको कलर पनि यसरी हाइलाइट भएर आउनुपर्नेछ, जसको लागि ड्रप डाउन लिस्ट हामी बनाउँछौँ र त्यो ड्रप डाउन लिस्टमा हामी जब सिलेक्ट गर्छौँ कम्प्लिटको यो कलर आउनेछ, नट कम्प्लिटको यो कलर तपाईँको सो हुनेछ पुरै लिस्टमा। र त्यसपछि एक्सपायर भएको मान्छेको नेमको अगाडि रोमा यसरी यो तपाईँको रेड कलर सो भएर आउनेछ। सुरु गर्नेछौँ ड्रप डाउन लिस्ट कसरी लगाउने, कम्प्लिट, not complete, expire, यहाँनिर अटोमेटिक सिलेक्ट गर्ने अप्सन कसरी ल्याउने, जसको लागि तपाईँ डेटामा क्लिक गर्नुहोस्। डेटामा क्लिक गरिसकेपछि यहाँनिर अप्सन तपाईँ देख्न सक्नुहुनेछ डेटा भ्यालिडेसनको। यो अप्सनमा जब तपाईँ क्लिक गर्नुहुन्छ यसरी यहाँनिर डेटा भ्यालिडेसन भनेर सो भएर आउनेछ र यसमाथि क्लिक गर्नुहोस्। त्यसपछि एलो जुन लेखिएको छ एनी भ्याल्युमा सिलेक्ट हुन्छ, तपाईँ यसलाई लिस्टमा लगेर सिलेक्ट गर्नुहोस् र त्यसपछि सोर्समा टाइप गर्नुहोस् के के तपाईँ सिलेक्सन राख्न चाहनुहुन्छ यहाँ रिमार्कमा। जस्तै यहाँ तीनवटा सिलेक्सन म लगाउँछु, कम्प्लिट, not complete र एक्सपायरको, जसको लागि सबभन्दा पहिले म कम्प्लिट लेख्नेछु, COMPLETED complete, र त्यसपछि कमाको साइन राख्नुहोस्। फेरि तपाईँ अर्को सिलेक्ट गर्नुहोस् जुन राख्न चाहनुहुन्छ, जस्तै not complete, त्यसैले यहाँ म टाइप गर्छु not complete, COMPLETE, not complete लेखिसकेपछि फेरि कमा राख्नुहोस् र त्यसपछि एक्सपायर लेख्नेछु म यहाँनिर। यो तीनवटा म अप्सन यहाँनिर मलाई चाहिन्छ, त्यसैले म यो तीनवटा टाइप गरेँ। ओकेमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ अघि टाइप गरेको यो कम्प्लिट, not complete, यो पहिलो कोलममा मात्रै अहिले सिलेक्ट भएर आएको छ। यो पुरैमा राख्नको लागि यो कोलममा सिलेक्ट गरेर राख्नुहोस् र यहाँबाट कुनामा क्लिक थिचेर तपाईँ ड्र्याग गर्नुभयो भने यहाँनिर पुरै सिलेक्सन हेर्न सक्नुहुन्छ, अटोमेटिक लागेर आउनेछ। त्यसै गरी साथीहरू अब यहाँनिर सिलेक्सन कलरको राख्नको लागि, जस्तै यहाँनिर कम्प्लिटको अहिले अप्सन मात्रै सो भएर आएको छ तर कलर चाहिँ यहाँनिर हाइलाइट भएर आएको छैन। कलर राख्नको लागि सेम कलर कम्प्लिट लेख्ने बित्तिकै यहाँ सिलेक्सन गर्ने बित्तिकै यो कलर आउनुपर्ने हुन्छ, जसको लागि म तपाईहरूलाई अब हेराउँदैछु यो कलर कसरी सिलेक्सन राख्ने। यहाँनिर साथीहरू सिलेक्ट गरिहाल्नुहोस् पुरै टेबललाई। सिलेक्ट गरिसकेपछि अब कन्डिसनल फर्म्याटिङमा आएर न्यू रुलमा क्लिक गर्नुहोस् र न्यू रुलमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर सबभन्दा लास्टमा हेर्नुहोस्, use a formula to determine which cell to format, यसमा सिलेक्सन राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर तपाईँ यो format value where this formula is true, यसमा चाहिँ तपाईँ के गर्नुहोस्, सबभन्दा पहिले यो जुन रिमार्क कोलममा कम्प्लिट अप्सन पहिलो जुन तपाईँको टेबल हुन्छ फर्स्ट कोलम, यसमा चाहिँ तपाईँ सिलेक्ट गरेर राख्नुहोस्। सिलेक्ट गरेर राखिसकेपछि यो जुन साइन एउटा बिचमा हेर्न सक्नुहुन्छ डलर एसको, यसलाई रिमुभ गर्नुहोस्, एउटा साइनलाई मात्रै बिचको। अब त्यसपछि यहाँनिर फर्मुला टाइप गर्नुहोस्, इक्वल टु टाइप गरिसकेपछि डबल इन्भर्टेड कमा सिफ्टको साथ किबोर्डबाट लगाउनुहोस् र त्यसपछि यहाँ लेख्नुहोस् जे तपाईँ यहाँ लेखेर राख्नुहुन्छ सेलेक्ट गर्नको लागि सेम यहाँनिर लेख्नुहोस्। फर्स्टमा म कम्प्लिटेडमा यो कलर चाहन्छु लिन, त्यसैले यहाँ म टाइप गर्छु COMPLETED complete लेखेर फेरि डबल इन्भर्टेड कमा लगाउनेछु सिफ्टको साथ र त्यसपछि गरिदिने। यहाँनिर ओकेमा क्लिक गर्नुभन्दा पहिले फर्म्याटमा गर्नुहोस् क्लिक र यहाँबाट सेम कलर चुज गर्नुहोस्। कम्प्लिटेडमा म यो कलर राख्नेछु। यहाँबाट म कलरमाथि एकचोटि क्लिक गरिदिएँ। कलर सिलेक्ट भएर यहाँ तपाईँको सो भएर आउनेछ स्याम्पलमा। त्यसपछि गरिदिनुहोस् ओके र त्यसपछि फेरि यहाँ ओकेमा गरिदिनुहोस् क्लिक। हेर्न सक्नुहुन्छ साथीहरू, जसरी कम्प्लिटको तपाईँ जब अप्सन यहाँनिर क्लिक गर्नुहुन्छ तपाईँको कलर अहिले सो भएर देखाइरहेको छ, यो ग्रिन कलर हेर्न सक्नुहुन्छ साथीहरू। र अरू यो दुईटामा थप कलर सिलेक्सनको लागि सेम सेम तरिकाबाट हामी कलर सिलेक्सन गर्नेछौँ। अहिले तपाईँहरूलाई म हेराउँदैछु यो नट कम्प्लिटमा कलर सिलेक्सन छैन। यसमा म सिलेक्ट गरेँ भने यो कलर हटेर व्हाइटमा आइसकेको छ, किनभने यसमा कलर अहिले सिलेक्ट भएको छैन। अब म यहाँनिर नट कम्प्लिटमा यो कलर राख्नेछु, जसको लागि फेरि गरिदिने यसलाई सिलेक्ट र सेम वेबाट सेम तरिकाबाट कन्डिसनल फर्म्याटिङमा आएर न्यू रुलमा गर्नुहोस् एकचोटि लेफ्ट क्लिक र त्यसपछि तपाईँ लास्टमा यहाँ सिलेक्सन राख्नुहोस् र यहाँनिर क्लिक गरेर तपाईँ फर्स्ट कोलममा यसरी एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि यहाँनिर फर्स्ट जुन बिचमा दिएको छ साइन एसको, यसलाई रिमुभ गर्नुहोस्। यो साइन रिमुभ गरिसकेपछि अब त्यसपछि यहाँनिर बराबर लेख्नुहोस् र त्यसपछि सिफ्टको साथ डबल इन्भर्टेड कमा र not complete type गरिसकेपछि फेरि सिफ्टको साथ डबल इन्भर्टेड कमा लिनुहोस् र फर्म्याटको अप्सनमा आएर अब तपाईँ कलर सेलेक्ट गर्नुहोस्। यो कलर कहाँनिर छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ छ। यसमा म गरिदिएँ टिक र त्यसपछि कलर सो भएर यहाँ देखाइरहेको छ। ओकेमा गरिदिने क्लिक र फेरि गरिदिने ओके। ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, नट कम्प्लिटमा यो कलर सिलेक्सन भएर आएको छ। जस्तै यसलाई म चेन्ज गरेर कम्प्लिटमा राखेँ भने यहाँनिर कलर चेन्ज भएर कम्प्लिटको यो कलरमा आएको छ। अब बाँकी पनि हामी यसरी नै कलर सिलेक्सन गर्नेछौँ, जसको लागि सबभन्दा पहिले सिलेक्ट गरिदिने टेबललाई र कन्डिसनल फर्म्याटिङमा आएर न्यू रुलमा आएर तपाईँ एट लास्टमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि यहाँ क्लिक गरेर यो कोलममा फर्स्ट कोलममा एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि यो बिचको साइनलाई रिमुभ गरेर इक्वल टु लेख्नुहोस् किबोर्डमा र सिफ्टको साथ डबल इन्भर्टेड कमा लिइसकेपछि अब यहाँ टाइप गर्नुहोस् EXPIRE expire, expire लेखेर फेरि डबल इन्भर्टेड कमा राख्नुहोस् र त्यसपछि फर्म्याटमा आएर फेरि तपाईँ कलरलाई गर्नुहोस् सिलेक्सन र त्यसपछि ओके गरिदिने र फेरि ओके गरिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ एक्सपायर सेलेक्सनमा आउने बित्तिकै कलर रातोमा देखाइरहेको छ हाइलाइट भएर। फेरि त्यसपछि कम्प्लिटमा सिलेक्सन राख्यो भने यो अलरेडी हेर्न सक्नुहुन्छ यहाँनिर कलर सेम टु सेम यहाँ भएको कलर हेराइरहेको छ। सेम अरू पनि कोलममा यसरी नै कलर तपाईँको सिलेक्सन देखाउनेछ, हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै कि मानौ 2022 एक्सपायर छ, एक्सपायरमा जसरी म सिलेक्सन राख्छु अटोमेटिक रेड कलर आइरहेको छ। जसरी म यहाँ कम्प्लिटमा सिलेक्सन राख्छु यो चाहिँ कलर आइरहेको छ ग्रिनको। त्यसै गरी नट कम्प्लिटमा म सिलेक्सन राख्छु, यहाँबाट क्लिक गरेर नट कम्प्लिटमा क्लिक गर्ने बित्तिकै यो कलर सिलेक्ट भएर आइरहेको छ। त्यसै गरी 2022मा यसरी म एक्सपायरमा यसलाई सिलेक्सन राख्छु, हेर्न सक्नुहुन्छ यो रेड कलरमा आएको छ। यसरी साथीहरू तपाईँहरू यो ड्रप डाउन लिस्ट लगाउन सक्नुहुन्छ फर्मुलाको मद्दतले। तपाईँ यसरी जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको इम्प्लोइको रेकर्ड आइडी एक्सपायर भयो, कहिले हुनेछ र रिन्यू भइसक्यो, यो सबै फर्मुलाको माध्यमले तपाईँ इजी तरिकाले काम गर्न सक्नुहुनेछ। एज अ एउटा कम्पनीमा अफिसमा यस्तै किसिमका कामहरू हरेक कम्पनीमा तपाईँलाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ विदेश आउँदै हुनुहुन्छ या कि तपाईँ आफ्नै कन्ट्रीमा, हामी आफ्नै नेपालमा कुनै पनि जबको लागि ट्राई गर्छौँ, त्यतिखेर इन्टरभ्यूहरूमा पनि हामीलाई सोध्छ के कन्डिसनल फर्म्याटिङको बारेमा थाहा छ, कन्डिसनल फर्म्याटिङबाट फर्मुला हाइलाइट कसरी गर्ने। तपाईँ बाहिर कुनै पनि काममा अफिसको काममा आउँदै हुनुहुन्छ भने एकदमै तपाईँलाई यो यसले सपोर्ट गर्छ र यसबाट तपाईँ इजी फिल गर्नुहुन्छ र धेरै तपाईँलाई हेडेक पनि हुँदैन। धेरै इम्प्लोयहरूको डेटा, हजारौँ हजार इम्प्लोइ छ भने त्यसको डेटा तपाईँ एकदम पर्फेक्ट तरिकाले यसको मद्दतले ड्रपडाउन लिस्ट र यो नेम कलरहरूको मद्दतले तपाईँ छान्न सक्नुहुनेछ। मसँग भएको एक्सपिरियन्सहरू म तपाईँहरूलाई यसरी भिडियो मार्फत सेयर गर्ने गर्छु। त्यसैले मेरो च्यानललाई गरिदिनु सब्सक्राइब र भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरेर कमेन्ट गर्नुहोला। अरू पनि थप मसँग भएका नलेजहरू तपाईँसँग सेयर गर्नेछु, तपाईँ कमेन्टमा लेख्नुहोस्। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।